सिन्धुलीको ऐतिहासिक विषयवस्तुका फोटोहरू छन् र वर्तमानमा अहिले सिन्धुलीमा के भइरहेछ भन्ने खालका फोटोहरू छन् र भविष्यमा सिन्धुली चाहिँ कस्तो होला र कस्तो गर्न सकेला भन्ने खालको अलिकति 72 सालको भूकम्पले भत्किसकेपछि अहिले चाहिँ शिखर शैलीमा यो मन्दिर बनेको छ। हामीले गीतमा पनि धेरै सुनेका छौँ, कृष्ण विक्रम थापाको गीतमा पनि सुनेका छौँ।
सिन्धुली गढी। हजुर।
त्यो यही दरबार हो।
बिपी हाइवेबाट यो नजिकै छ। बिपी हाइवे रोड हेडबाट 1.5 किलोमिटर, 1 किलोमिटर 1.5 किलोमिटर चाहिँ वाकमा त्यहाँ पुग्न सकिन्छ।
अङ्ग्रेजहरूलाई हराएको दिनको सम्झनामा चाहिँ त्यहाँ चाहिँ विजय उत्सव मनाइन्छ। त्यही क्रममा चाहिँ यो नेपाली सेनाले त्यहाँ कवाजहरू प्रस्तुत गर्छन्, त्यहीको फोटो हो यो। सुनकोशी र तामाकोशीको एकदम दोभान हो यो। यताबाट तामाकोशी आइरहेछ, यताबाट सुनकोशी आइरहेछ।
नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईँहरूलाई आज मैले एउटा यस्तो स्पेसल ठाउँमा लिएर आएकी छु। टुरिज्म बोर्डमा छु। टुरिज्म बोर्डमा चाहिँ हरेक महिना फोटो प्रदर्शनी हुने गर्दछ। फोटोहरू विभिन्न, हाम्रो नेपाल यति धेरै सुन्दरताले भरिपूर्ण छ। यहाँ फोटो हेरिसकेपछि हामी अझ धेरै क्लियर हुन्छौँ र आज हामी तपाईँलाई सिन्धुलीका, विशेष गरी सिन्धुलीमा के छ त हिस्टोरिकल कुराहरू, त्यही कुराहरू प्रस्तुत गर्ने छौँ। र फोटो सिन्धुलीका कोअर्डिनेटर, वरिष्ठ पत्रकार, गीतकार आदरणीय दाई दीपक श्रेष्ठ हामीसँग हुनुहुन्छ। नमस्ते दाई।
नमस्कार, धन्यवाद यहाँ योजनाजीलाई। आज चाहिँ हामी यो नेपाल टुरिज्म बोर्डको आँगनमा छौँ। यो टुरिज्म बोर्डले चाहिँ फोटो नेपाल भनेर चाहिँ हरेक महिना चाहिँ यही ठाउँमा यही टाइममा फोटो एक्जिबिसनहरू गर्छ र यसपटक चाहिँ हामीले फोटो सिन्धुली भनेर सिन्धुलीका फोटोहरू हामी लिएर राखेका छौँ र यहाँ चाहिँ 35वटा फोटोहरू छन् र 35वटा फोटो चाहिँ सिन्धुलीको ऐतिहासिक विषयवस्तुका फोटोहरू छन् र वर्तमानमा अहिले सिन्धुलीमा के भइरहेछ भन्ने खालका फोटोहरू छन् र भविष्यमा सिन्धुली चाहिँ कस्तो होला र कस्तो गर्न सकेला भन्ने खालको अलिकति भविष्य देखाउने खालका फोटोहरू पनि यो प्रदर्शनीमा छन्।
र सबैभन्दा पहिला हामीलाई हजुर कुन चाहिँ फोटो देखाउन चाहनुहुन्छ?
यो हाम्रो प्रदर्शनीको यो सुरुमा यो एउटा हिस्टोरिकल फोटो हो। यो चाहिँ आदिलिङ्ग कुशेश्वर महादेवको मन्दिर हो।
यो तपाईँले नै खिच्नु भएको फोटो हो?
मैले नै खिचेको फोटो, यो अलिक पुरानो फोटो, यो 8-9 वर्ष अगाडिको फोटो हो।
हजुर।
र अहिले चाहिँ मन्दिर यो स्वरूपमा छैन, यो चाहिँ पुरानो स्वरूपको मन्दिर हो। 72 सालको भूकम्पले भत्किसकेपछि अहिले चाहिँ शिखर शैलीमा यो मन्दिर बनेको छ।
अहिले चाहिँ मन्दिरको रूप फेरिसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ यो पुरानो तस्बिर। यसलाई कति सालमा हजुरले खिच्नु भएको थियो?
मैले यो 10 वर्ष अगाडि
10 वर्ष अगाडि खिच्नु भएको तस्बिर, तस्बिर नै सम्झना हो। हामी एकछिन हेरेर रमाउन सक्छौँ। कति धेरै राम्रो फोटो छ, सुन्दर फोटो, हेरिरहँ जस्तो लाग्ने फोटो। यहाँ पनि आउन सक्नुहुन्छ। अझै पनि 26 गतेसम्म चाहिँ टाइम छ।
26 गतेसम्म।
अब हामी अर्को फोटोतर्फ लाग्न चाहन्छौँ।
यो पनि हिस्टोरिकल फोटो हो। हामीले यो पार्ट सुरुमा चाहिँ हामीले हिस्टोरिकल फोटोहरू राखेका छौँ। यो चाहिँ सिन्धुली गढी को फोटो हो। यो 40 सालमा खिचिएको फोटो हो। 40 सालसम्म यो सिन्धुली गढी दरबार हामीले गीतमा पनि धेरै सुनेका छौँ, कृष्ण विक्रम थापाको गीतमा पनि सुनेका छौँ।
सिन्धुली गढी। हजुर।
त्यो यही दरबार हो र यो दरबार चाहिँ 40 सालमासम्म चाहिँ यस्तो थियो र
अब हामी अर्को फोटो।
त्यसपछि अलि पछि यो संरक्षण नभएको कारणले गर्दाखेरि यस्तो अवस्थामा आइपुग्यो र अहिले चाहिँ यो सिन्धुली गढी दरबार चाहिँ यो अवस्थामा छ,
हजुर, अहिलेको सिन्धुली गढी दरबारको अवस्था चाहिँ यो भत्किएको है, भत्किएको अवस्था।
भत्केको यो अवस्थामा छ।
यसलाई संरक्षणहरू केही गर्ने?
यो फोटोको फोटोग्राफर नै हाम्रो यहीँ हुनुहुन्छ रेवती मान श्रेष्ठ,
रेवतीमान एकचोटि आइदिनु होला। हजुरले यो फोटो चाहिँ कहिले खिच्नु भएको थियो?
यो फोटो आजभन्दा करिब करिब 6-7 वर्ष अगाडिको हो।
6-7 वर्ष।
त्यतिखेर यो जुन बेला म त्यहाँ पुगेँ एकदम राम्रो त्यहाँ वातावरण थियो। त्यहाँबाट गौरीशङ्कर हिमालको दृश्य एकदम राम्रो देखिन्थ्यो र यो फोटो राम्रो देखिन्छ त्यतिखेरको हिसाबले। र त्यहाँ चाहिँ पिकनिक आउने केटाकेटीहरू यो दरबारभन्दा त्यहाँ माथि टुँडी खेल्छ। त्यो टुँडी खेलमा चाहिँ टन्न तराईबाट आएका युवा युवतीहरू चाहिँ पिकनिकमा रमाइरहेको अवस्था थियो। र अहिले मलाई लाग्छ यतिको पनि देख्न सक्दैनौँ हामी, योभन्दा नि अझ क्षय भइसकेको छ घाम पानीले गर्दा। र यसको संरक्षण हुनु नितान्त आवश्यक छ।
यसको संरक्षणमा चाहिँ कसले ध्यान दिनुपर्छ त?
अब अहिले यसको संरक्षणको लागि चाहिँ के भएको छ भने खास गरी त हाम्रो यो पुरातत्व विभाग हो। पुरातत्व विभागको आफ्नो चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड छ के भने यो जस्तो थियो पहिला त्यस्तै राख्नुपर्छ भनेर। र त्यसको निमित्त जुन बजेट चाहिन्छ नि, थुप्रो बजेट चाहिन्छ, बजेट थोरै थोरै जान्छ र थोरै बजेटले कुराहरू सम्भव हुँदैन। त्यसरी ती थोरै बजेटले यसको संरक्षण हुँदा नि अझ यसको ऐतिहासिक कुरामा चाहिँ क्षय भइरहेछ,
त्यही कारणले गर्दा संरक्षण नभएको हो।
संरक्षण भएको। र तर यसको संरक्षणको लागि चाहिँ अहिले नगरपालिका, पुरातत्व विभाग, हाम्रो जिल्ला सबैले अहिले ध्यान पुगेको छ र केही होला भन्ने हामीले आशा गरेका छौँ।
नगरपालिका। फेरि यो चाहिँ गढीमा चाहिँ गढीमा जुन बेला स्कुल थियो त्यो स्कुलमा पढेको, खाइखेली गरेको, उहाँ चाहिँ अलि बाल्यकालको सम्झनाहरू पनि छन् यो गढीसँग उहाँको।
त्यो स्कुलमा चाहिँ त्यो स्कुलमा चाहिँ ठ्याक्कै मैले त्यहाँ पढ्न सकिनँ, त्यो स्कुल चाहिँ त्यो हो, त्यो स्कुलमा चाहिँ मैले चाहिँ पढ्न पाइनँ।
हजुर हजुर हजुर।
तर म ठुलो मान्छेसँग पछि लागेर एकपल्ट चाहिँ त्यहाँ गएको छु। त्यो बेलाको चहल पहल मलाई थाहा छ र मभन्दा अलिकति अगाडिकोलाई बढी थाहा हुन्छ। तर
भिजिट नेपाल 2020मा सिन्धुलीमा कति पर्यटन आउला नि त? अब यहाँहरू यसरी जुट्नु भएको छ, यो असाध्यै राम्रो कुरा हो।
भिजिट नेपालमा चाहिँ जति आउँछन् मान्छेहरू, अहिले चाहिँ हाम्रो बिपी हाइवे छ, असाध्यै आकर्षक हाइवे। बिपी हाइवेबाट यो नजिकै छ, बिपी हाइवे रोड हेडबाट 1.5 किलोमिटर, 1 किलोमिटर 1.5 किलोमिटर चाहिँ वाकमा त्यहाँ पुग्न सकिन्छ र त्यहाँ गाडी नै जान्छ। त्यसैले हामी धेरै आशावादी छौँ। यहाँ चाहिँ यो मात्रै होइन, यहाँ जुनारको ठुलो बगैँचाहरू छेउछाउमा छ र हामी जुनारको चाहिँ बगैँचा, अर्ग्यानिक बगैँचाहरू पनि हेर्न सक्छौँ।
हजुर।
त्यसैले सिन्धुलीले यसपालि 2020मा चाहिँ केही विदेशी पर्यटक पनि भित्राउने हामीले आशा गरेका छौँ।
पक्कै पनि भित्र आओस्, हामी यही नै चाहन्छौँ सर, धन्यवाद। र दिपक श्रेष्ठले हामीलाई घुमाइरहनु भएको छ।
त्यसै गरी यो चाहिँ हाम्रो गणेश भण्डारीजीको फोटो। गणेशजी हाम्रो फोटोग्राफर पनि यहीँ हुनुहुन्छ।
ए यतै हुनुहुन्छ, फोटोग्राफर पनि
यो चाहिँ सिन्धुली गढीको मेन फोटो हो। यो अङ्ग्रेजसँग युद्ध भएको गढीको रूपमा यो विश्वभरि पनि यो चर्चित गढीको रूपमा लिइन्छ र यो चाहिँ सिन्धुलीको मुख्य गढी हो।
यो फोटो चाहिँ गणेश भण्डारीजीले खिच्नु भएको।
हाम्रो फोटो चाहिँ हाम्रो गणेशजीले
अलिकति बताइदिनु न तपाईँले यो फोटो खिच्दाको क्षणहरू अनि कहिले कसरी खिच्नु भएको थियो?
यो हामीले खिचेको भयो कति भयो, अस्ति भर्खर, यो एकदम रिसेन्ट हो होइन, यो रिसेन्ट हो।
2 वर्ष पछिल्लो
हामी हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्म जाँदा मैले चाहिँ ड्रोन सटबाट लिएको हो।
बाट सिन्धुली गढीसम्म ट्रेक गएको थियौँ।
ए ड्रोन सट एकदमै राम्रो छ फोटो, विकासको लागि जुट्नु भएको छ युवा, एकदमै राम्रो कुरा।
हजुर, thank you. हजुर, thank you.
यो यहाँ देख्नुहुन्छ, यो चाहिँ ठुलो गढी हो अनि यो चाहिँ सानो गढी हो। यो चाहिँ टुँडीखेल भन्छ यसलाई, टुँडीखेल हो।
हजुर,
र पहिला चाहिँ राणा शासनकालमा चाहिँ यहाँ यो अड्डा थियो, पूर्वी नेपालको चाहिँ एउटा अदालत थियो र अदालत चाहिँ यो थियो भनेर चाहिँ अहिले यो भत्किसकेको छ।
त्यो भत्किसकेको छ।
र चाहिँ दरबार चाहिँ यहाँ देख्न सकिन्छ, यहाँनिर थियो।
दरबार पनि हामीले देख्न सक्छौँ होइन, असाध्यै राम्रो फोटो, ड्रोन सट हो, यहाँले हेरिहाल्नुभयो होला। अब हामी अर्को फोटोतर्फ लाग्न चाहन्छौँ।
यो पनि गढी हो। यो चाहिँ मकवानपुरे राज्य अन्तर्गतको गढी हो, जुन गढी चाहिँ सिमरनगढको राज्य ध्वस्त भइसकेपछि त्यहाँबाट भागेर आएका राजा हरिसिंह देवले निर्माण गरेको भन्ने इतिहासकारहरूको भनाइ छ। र यो चाहिँ पछि चाहिँ यो मकवानपुर राज्य अन्तर्गत गयो र यो चाहिँ सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका भन्छ र यसको नाम पनि हरिहरपुर गढी हो। यो चाहिँ 13औँ शताब्दीको गढीको रूपमा लिइन्छ।
यो पिक्चर पनि गणेशजीले नै लिनुभयो। अब हामी अर्को फोटोतर्फ लागौँ।
यो पनि एउटा हिस्टोरिकल फोटो हो। यो चाहिँ पहिला काठमाडौँ प्रवेश गर्ने एउटा पूर्वी नेपालबाट काठमाडौँ प्रवेश गर्ने एउटा प्रमुख पदमार्गको रूपमा चाहिँ यो सिन्धुलीको गढतिरको बाटो थियो। सिन्धुली गढी हुँदै गढतिर हुँदै काठमाडौँ आइन्थ्यो, बनेपा धुलिखेल आइन्थ्यो। र त्यो बेलामा चाहिँ बाटो हिँड्ने मान्छेहरूको लागि बसोबासको लागि बस्ने जुन बेला होटेलहरू थिएनन् त्यो बेला चाहिँ बास बस्नको लागि भनेर यस्ता पार्टी पौवाहरू धेरै निर्माण हुन्थे र त्यस्तै एउटा पार्टी हो। यो चाहिँ सुनकोशी गाउँपालिका वार्ड नम्बर 6 को खाल्टे भन्ने ठाउँको, चैनपुर भन्ने ठाउँको चाहिँ यो पार्टी हो। माले पार्टीको रूपमा यसलाई लिइन्छ। तर यो माले पार्टी, तर यो पार्टी अहिले छैन, भत्किसकेको छ र यो संरक्षण हुन सकेको छैन।
मालेपाटी। ओके, अब हामी मेन देख्न सक्छौँ यो चाहिँ यहाँहरूको यो फ्ल्याग नै हो होइन, फोटो सिन्धुली रहेको छ।
त्यसै गरी
डेट चाहिँ मे 3बाट चाहिँ स्टार्ट।
हामी त्यही भएर हामीले यो फोटो सिन्धुलीको जुन मेन थिम नै हामीले रिभिजिटिङ हिस्टोरी भनेका छौँ, किनभने हामीले हाम्रो पुरानो हिस्टोरीहरूलाई बुझ्न सक्नुपर्छ होइन, पर्छ हो।
हजुर, हामीले पहिला संरक्षण गर्नुपर्छ अनि विदेशीले अवश्य पनि गर्नुहुन्छ।
त्यसपछि चाहिँ अनि हामी नयाँ बाटो चाहिँ हामी गर्न सक्छौँ।
2020मा म पनि आउनेछु सिन्धुली।
हस्, धन्यवाद। त्यसै गरी यो चाहिँ सिन्धुली गढीमा चाहिँ अङ्ग्रेजहरूलाई हराएको दिनको सम्झनामा चाहिँ त्यहाँ चाहिँ विजय उत्सव मनाइन्छ। त्यही क्रममा चाहिँ यो नेपाली सेनाले त्यहाँ कवाजहरू प्रस्तुत गर्छन्, त्यहीको फोटो हो यो।
यतातिर पनि हामी देख्न सक्छौँ बुढी आमा गणेश
यो चाहिँ एकदम बुढी आमै, जो चाहिँ हाम्रो गाउँले जनजीवन गाउँले आमा, उहाँ चाहिँ बजारमा किनमेल गर्न गाउँबाट झर्नुहुन्छ र गाउँकै बजारमा किनमेल गरेर घर फर्कँदै गएर हामीले बाटामा भेटेको उहाँ आमालाई।
अनि बाबैले चाहिँ
उहाँ बाबालाई पनि अहिले रेडियोमा उहाँ चाहिँ उमेरको चाहिँ उहाँ चाहिँ 75 वर्षको हुनुहुन्छ, तर उहाँ चाहिँ रेडियो सुन्न एकदम मन पराउनुहुन्छ, गीतहरू सुन्न, लोकगीतहरू, तामाङ सेलोहरू सुन्न एकदम मन पराउनुहुन्छ।
रेडियो अभ्यस्त है,
त्यसले उहाँ साथै सधैँभरि उहाँ रेडियो बोकेर हिँड्नु रहेछ। उहाँको एकदम रमाइलो कहानी छ, त्यही भएर यो फोटो हामीले गणेश भण्डारीले खिच्नु भएको।
रेडियो बा हुनुहुँदो रहेछ है। अब हामी अर्को फोटोतर्फ लाग्छौँ।
यो पनि गाउँको हो। गाउँका चाहिँ भाइ बहिनीहरू चाहिँ विद्यालय जाँदा आउँदा चाहिँ अब सहरमा जस्तो खाजा पानी ब्याग हुँदैन, गाउँका भाइ बहिनीहरू चाहिँ यसरी किताब चाहिँ हातमा लिएर हुनुहुन्छ र यसरी यो टाउकामा बोकेर हिँडिरहेको एउटा विद्यार्थीको हामी ट्र्याकमै जाँदा भेटेको फोटो हो।
त्यस्तै यो पनि गाउँले जनजीवन हो।
त्यस्तै गरी ओखली भन्छ है।
यो चाहिँ ओखले, ओखल, यो ओखल हो, यसलाई मुस्ली भन्छ।
हजुर।
यो चाहिँ धान कोदोलाई चाहिँ खानायोग्य बनाउनको लागि, चामलको रूपमा परिणत गर्नको लागि चाहिँ यसमा कुट्ने गरिन्छ। यो गाउँ एकदम यो सेपा, यो चाहिँ सिन्धुलीको मरिन गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। यो सेपा भन्ने ठाउँको हो यो फोटो।
ओके, अब अर्को फोटो आलु
आलु, यो चाहिँ अब सिन्धुलीकै यो सुनकोशी गाउँपालिकाको वार्ड नम्बर 5 को बन्दीपुर भन्ने ठाउँ हो। धेरै रमाइलो ठाउँ छ यो। त्यहाँ चाहिँ तामाङको बढी बसोबास छ र सुनवार र केही मगरहरूको बसोबास छ र त्यहाँ आलु चाहिँ एकदम राम्रो आलु उत्पादन हुन्छ। त्यहीँको दिदीले आलु उत्पादन गर्नुभएको हो यो।
फोटो अर्को
यो चाहिँ किसान, यो गाउँको गाउँले किसान हो। उहाँ पनि हो जुगा खेततिर बारीतिर जान लाग्नु भएको हो।
जो बोकिरहनु भएको छ।
उहाँ बुवा पनि एकदम तामाङ बा हो। उहाँ चाहिँ यो मतानबास भन्ने ठाउँको बुवा हो। हामी ट्रेकमा जाँदै उहाँलाई भेटेका थियौँ। उहाँले चाहिँ हामीलाई त्यो बेलाको धेरै पुराना कथाहरू पनि सुनाउनु भएको थियो।
अब हामी हेर्न सक्छौँ यो पनि लोप हुँदैछ होइन।
यो पनि यो गाउँले जनजीवन हो। यो अहिले के छ त गाउँमा चाहिँ के छ भन्ने कुरालाई चाहिँ हामीले यसमा प्रस्तुत गरेका छौँ। अघि हामीले इतिहास हेऱ्यौँ, सिन्धुलीमा के छ इतिहास भन्ने चिज, र अहिले सिन्धुलीमा अहिले चाहिँ के छ त, गाउँमा के छ त भन्ने चिजहरूलाई चाहिँ ढिकी, यो ढिकी हो।
गाउँमा चाहिँ के छ त भन्दाखेरि यसलाई ढिकी भनिन्छ।
यो चाहिँ उहाँ धान कुट्दै हुनुहुन्छ।
बुढी आमाले कोदो कुर्दै हुनुहुन्छ है।
धान होइन कोदो, उहाँले कोदो कुट्दै हुनुहुन्छ।
ओके, अनि लाली गुराँस,
यो हो लाली गुराँस। यो चाहिँ महाभारत क्षेत्रमा चाहिँ धेरै मात्रामा यो पूर्वदेखि पश्चिम नेपालको महाभारत क्षेत्रमा चाहिँ एकदम बढी हुन्छ लाली गुराँस। र यो सिन्धुलीमा पनि छ। यो एउटा प्राकृतिकमा
लाली गुराँस, लाली गुराँसबाट पनि धेरै चिजहरू हामीले बनाउन सक्छौँ।
जुसहरू बनाउन सकिन्छ। र यो चाहिँ खास गरी गाउँका मान्छेहरूले चाहिँ घाँटीमा केही अड्क्यो भने चाहिँ गुराँस गुराँस भनेर गुराँस खायो भने जान्छ भन्ने विश्वास गर्नुहुन्छ।
हजुर,
यो चाहिँ हामी यो गाउँले बालबालिकाहरू जो गोठालो लागिरहनु भएको थियो, गोठालो क्रममा खिचेको एकदम रमाइला बालबालिकाहरू बच्चाहरू हो।
मनमोहक हेरिरहँ जस्तो लाग्ने स्माइल।
यो चाहिँ गाउँमा मेलाहरू हुन्छ, मेला पर्वहरू। त्यो मेला पर्वहरूबाट चाहिँ हाम्रा जनजाति महिलाहरू, हजुर जनजातिहरू चाहिँ के छ भने आफ्नो ड्रेस, आफ्नो पोसाक होइन, पोसाक लाएर चाहिँ जानुहुन्छ।
यो चाहिँ तपाईँले नै खिच्नु भएको रहेछ आफ्नो कल्चर
त्यसै गरी उहाँहरू चाहिँ बहिनी भाउजू अनि बच्चा होइन यो जात्राबाट घर फर्कँदै गरेको रमाइलो मुडमा हुनुहुन्छ उहाँहरू।
फर्किँदै गर्दा है। यसको बारेमा टेस्ट
यो चाहिँ यो प्राकृतिक पोखरी, यो मरिनको पोखरी हो। यो ताराप्रकाश श्रेष्ठ भन्ने भाइले खिच्नु भएको। उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ। फोटोग्राफीमा उहाँ एकदम रुचि राख्नुहुन्छ। उहाँले खिच्नु भएको। यो चाहिँ पञ्चकन्या पोखरी हो। यो चाहिँ एकदम सफा पोखरी हो, अरू केही छैन यहाँ चाहिँ। अनि यो पोखरीमा चाहिँ कमल, एकदम कमल चाहिँ धेरै फुल, कमलको फुल पाइन्छ यो पोखरीमा
एकदमै मनमोहक।
छ। अनि यो चाहिँ धोरी ढुङ्गा भन्छ। यो चाहिँ मरिन गाउँपालिकाको वार्ड नम्बर 1 पर्छ। यो चाहिँ हामी यो ट्रेकमा चाहिँ हिँडेका थियौँ। यो धेरै अप्ठ्यारो बाटो छ। यो चाहिँ हामीले करिब 200 मिटर जति बाटो छ। यो धेरै अप्ठ्यारो। यो चाहिँ धोरी ढुङ्गा भन्छ यसलाई।
ओके, अब यो बोटिङ
यो चाहिँ बोटिङ हो। यो चाहिँ सुनकोसी, सुनकोसीमा चाहिँ जल पर्यटनको लागि चाहिँ सुनकोसी एकदम रमाइलो मानिन्छ र सिन्धुलीमा चाहिँ सुनकोसीको लामो भाग पर्छ र यो सुनकोसीको एउटा जल यात्राको फोटो हो। यो सुनकोसीकै एउटा फुलको फोटो हो।
त्यस्तै गरी
यो चाहिँ अहिले अघि डाक्टर साहबले पनि भन्नुभयो, सिन्धुलीको एउटा बिपी राजमार्ग चाहिँ एकदम सुन्दर राजमार्गको रूपमा छ। त्यसमा हामी साइक्लिङ पनि हरेक वर्ष राइड टु सिन्धुली गढी पनि गराउँछौँ। त्यसकै एउटा यो सुन्दर फोटो हो।
फोटो साइक्लिङ, हजुर
यो पनि त्यो साइकलकै हो। हामीले यो साइकल यात्राकै क्रममा हामीले चाहिँ तेस्रो 3 वर्षदेखि हामी साइकल गराइरहेछौँ र यो वर्ष पनि हामी साइकल गराउँदैछौँ। त्यो साइकल यात्राकै रमाइलो फोटो तस्बिर हो।
तस्बिर हो यो पनि होइन। यहाँ आएर यहाँहरू अझै पनि 26 गतेसम्म टाइम बाँकी नै छ, आएर फोटो खिच्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सिन्धुलीलाई काठमाडौँमै पर्यटन बोर्डबाट।
हजुर हजुर हजुर, सिन्धुली जान नसक्नु हुनेहरूलाई चाहिँ काठमाडौँ आएर पनि सिन्धुलीका प्रतिनिधि फोटोहरू हेर्न सक्नुहुन्छ र यो फोटो हेरेर चाहिँ सिन्धुली जाउँ जाउँ जस्तो तपाईँलाई लाग्न सक्छ। यो चाहिँ फिक्कल, सिन्धुलीमा पनि एउटा फिक्कल भन्ने गाउँपालिका छ। त्यो फिक्कलमा हामी ट्रेक जाँदाखेरि खिचेको, हाम्रो अघि गणेश भाइले नै खिचेको यो फोटो हो। यो सुनकोसी हो तल, यो पारी चाहिँ ओखलढुङ्गा देख्न सकिन्छ।
त्यस्तै गरी अर्को फोटो
यो चाहिँ हाम्रो यो प्रदर्शनीको अन्तिम फोटो छ। यो चाहिँ अघि पनि कुरा भयो, बिपी हाइवे सुन्दर एउटा हाइवे छ, जुन सिन्धुली काठमाडौँ बनेपाबाट चाहिँ सिन्धुली बर्दिवाससम्म एउटा हाइवे छ। यो हाइवेको एउटा सुन्दर तस्बिर हो। यो चाहिँ मुलकोट भन्ने ठाउँ हो। यो यता सुनकोसी देख्नुहुन्छ, पारी रामेछाप हो र चाहिँ सुनकोसी। र यो चाहिँ मुलकोट चाहिँ अहिले राम्रा खालका होटेलहरूको रूपमा एउटा होटेल हबको रूपमा विकास भइरहेछ। र अब हामी चाहन्छौँ सिन्धुलीलाई चाहिँ यदि समृद्ध बनाउने हो भने पर्यटन एउटा प्रमुख हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ सिन्धुलीका ऐतिहासिक धरोहर, ऐतिहासिक सम्पदाहरूलाई संरक्षण गर्दै अब हामी पर्यटनको नयाँ बाटो कोर्न सक्छौँ भन्ने लाग्छ।
हामी यहाँ अझै केही फोटोहरू देखिरहेका छौँ यतापट्टि, यसको बारेमा पनि अलिकति भनिदिनु होला।
यो चाहिँ साइकल यात्राकै क्रममा हो। उहाँ चाहिँ विश्व साइकल यात्री पुष्कर शाह, हाम्रो 2 वर्ष, पहिलो वर्ष र दोस्रो वर्ष हाम्रो साइकल राइडमा उहाँ हामीसँगै हुनुहुन्थ्यो।
पुष्कर शाह।
हाम्रो साइकल टिमको उहाँले लिड गर्नुभएको थियो पुष्कर शाह। उहाँलाई पनि यो रोड चाहिँ धेरै रमाइलो लाग्छ साइक्लिङ गर्दै जान भन्नुहुन्छ। यो पुष्कर शाहको
त्यो साइक्लिङै रोड चाहिँ होइन यो, तर
होइन, तर साइकलमा जाँदा चाहिँ यसका धेरै घुम्तीहरू पार गर्नुपर्छ र त्यो घुम्तीहरूमा साइकल गुडाउँदा चाहिँ डाउनहिल, विशेष गरेर डाउनहिल साइकल जाँदा चाहिँ एकदम रमाइलो हुन्छ भन्नुहुन्छ।
अब जुनारको बारेमा भनिदिनुहोस् न।
जुनार चाहिँ अब सिन्धुलीको एउटा मौलिक फलको रूपमा लिइन्छ।
अब
हाम्रो सौरभ ढकालजीले लिनुभएको फोटो हो यो। यो चाहिँ अरू फलहरूभन्दा अलिक फरक खालको एकदम जुसी हुन्छ र यो जुनारको उत्पत्ति नै सिन्धुलीमै भएको भन्ने विश्वास गरिन्छ। त्यसले गर्दाखेरि यो सिन्धुलीको एउटा पहिचानको रूपमा पनि छ र यो जुनार चाहिँ भारत, चीन लगायत मुलुकहरूमा पनि यो निर्यात हुन्छ।
निर्यात हुन्छ, असाध्यै राम्रो।
हजुर।
अब अर्को तस्बिर।
यो पनि एउटा यो पुलकै तस्बिर हो। यो चाहिँ साथीहरूले यो साँझ पखको लाई यसमा प्रस्तुत गर्नुभएको छ।
हजुर, त्यस्तै गरी अर्को तस्बिर।
यो पनि यो गाउँको यो आलु, यो चाहिँ नागी भन्ने गाउँको यो चाहिँ आलुबारी हो। त्यहाँ किसानहरूले चाहिँ अहिले पनि एकदम अर्ग्यानिक तरिकाले चाहिँ यो आलु उत्पादन गर्नुहुन्छ।
असाध्यै राम्रो है, अर्ग्यानिक आलु खान पनि सिन्धुली चाहिँ हामी जान सक्छौँ। यो तपाईँले नै खिच्नु भएको।
यो चाहिँ मेरो फोटो हो। यो चाहिँ यो फिक्कलको फोटो हो। यो चाहिँ त्यहाँ भेडा पालिन्छ, बाख्रा भेडा पालिन्छ र भेडा चाहिँ लिएर घर फर्कँदै गरेको एकजना महिलाको एउटा त्यहाँको जीवनशैली।
आजको लागि अन्तिम फोटो हाम्रो लागि रहेको छ। यो खिच्नु भएको छ प्रिन्जन कोइरालाले।
यो पनि सुन्दर, यो चाहिँ सुनकोशी र तामाकोशीको एकदम दोभान हो यो। यताबाट तामाकोशी आइरहेछ, यताबाट सुनकोशी आइरहेछ, सुनकोशीको किनारे किनारे बाटो गइरहेछ। यो चाहिँ बाटोको सुन्दर एउटा तस्बिर हो। यो बिपी राजमार्ग जुन जापान सरकारले बनाइदिएको थियो।
यो बाटो हेरिरहँदाखेरि कहिलेकाहीँ तपाईँलाई अलिकति सानो भयो भन्ने महसुस हुन्छ कि हुँदैन?
त्यो महसुस मैले मात्रै होइन, सबैले गर्नुहुन्छ। बाटो सानो भएको कारणले गर्दाखेरि दुर्घटनाहरू पनि बढिरहेको छ भन्नुहुन्छ र नेपाल सरकारले पनि यो बाटोलाई चाहिँ अलिकति बढाउने हो कि भन्ने सोचले अहिले केही कामहरू अगाडि बढिरहेको छ भन्ने सुन्नमा आएको छ।
अब काठमाडौँबाट सिन्धुली धेरै टाढा पनि होइन। भिजिट नेपाल 2020 पनि सुरु भइसकेको छ होइन। अब हामीसँग धेरै समय पनि छैन 2020 आउनका लागि, एक हिसाबले भन्ने हो भने छ। सिन्धुलीको मौसमको बारेमा तपाईँले भन्नु न, कस्तो कस्तो मौसम छ त्यहाँ?
सिन्धुलीमा चाहिँ अब तराईको मौसम पनि छ, किनभने सिन्धुली चाहिँ चुरेभन्दा उत्तर र
अलिक यता जाउँ होला, अलिक घामले हामीलाई उ गरे जस्तो लाग्यो।
सिन्धुली चाहिँ चुरेभन्दा उत्तर र सुनकोशीभन्दा दक्षिणको भागमा रहेको छ। र यो सिन्धुलीमा चाहिँ महाभारत पर्वत, जुन महाभारत चाहिँ सबभन्दा उचाइमा 2368 मिटरसम्मको उचाइ छ महाभारत जुन सिन्धुलीमा छ। त्यसले गर्दाखेरि यहाँ तिनै खालको, जस्तो तराईमा पाइने गर्मी मौसम पनि छ सिन्धुलीमा र अलि जाडो मौसम महाभारततिर चढियो भने जाडो मौसम पनि छ, जहाँ कि चैतमा पनि राति चाहिँ सिरा गोड्नुपर्ने खालको मौसम छ। र अलि तलतिर मध्य भागतिर 1000-1100 मिटरको उचाइमा चाहिँ जाडोको बेलामा पनि ठिकै जाडो, गर्मीको बेलामा ठिकै गर्मी खालको भने तिनवटा खालको मौसम चाहिँ सिन्धुलीमा पाइन्छ।
असाध्यै गर्मी पनि छ है कुन कुन ठाउँमा सिन्धुलीमा है।
एकदम गर्मी छ, जस्तो सिन्धुली माडीमै चाहिँ अलिक गर्मी नै छ र सुनकोशी गढतिरमा चाहिँ गर्मी नै हुन्छ र अलि माथि चढ्दै गएपछि जस्तो हामी सिन्धुलीको गाडीमा चाहिँ 1 घन्टाको यात्रा गऱ्यौँ भने तिनवटा खालका मौसम हामीले पाउँछौँ।
त्यही सिन्धुलीमा साँच्चै अचम्मको, साँच्चै नै महत्त्वपूर्ण छ हाम्रो देश नेपाल।
हजुर
हामीले अझै पनि यसको चाहिँ विकासमा जोड दिन सकेको छैन होइन।
हजुर,
तपाईँहरूले सिन्धुलीबाट एउटा अभियान थाल्नु भएको छ, त्यस्तै हरेक जिल्ला उति नै सुन्दर छन् कि फरक फरक छन् होइन।
हो एकदम एकदम हो
त्यो कारणले गर्दाखेरि पनि जीवनमा घुम्नु भनेको यति महत्त्वपूर्ण कुरा हो भनिन्छ, विश्व प्रसिद्ध व्यक्तित्वहरूले पनि भन्नुहुन्छ, विद्वानहरूले पनि भन्नुहुन्छ।
हो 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 हो।
तपाईँको विचारमा ट्राभल गर्नु, घुम्नु भनेको चाहिँ के हो? किन घुम्ने मान्छे?
त्यो त सबभन्दा पहिलो त घुम्नु भनेको आनन्दको लागि हो, आफ्नो एउटा आनन्दको लागि हो। जुन आनन्द चाहिँ घुमिरहँदाखेरि चाहिँ धेरै खालका शिक्षाहरू पनि पाइन्छन्। जुन मैले पढिरहेको हुन्छु त्यो पढेका कुराहरू चाहिँ गाउँमा गएपछि चाहिँ गाउँका जनताहरूसँग गाउँको जनजीवनहरू बुझिसकेपछि एउटा ठुलो एउटा शिक्षा पाइन्छ। एउटा जीवन पनि के छ भने मलाई लाग्छ जिन्दगीमा मान्छे धेरै समय चाहिँ घुम्नुपर्छ जस्तो लाग्छ। हामी महिना वर्षमा एक महिना मात्रै हामी घुम्यौँ भने चाहिँ त्यो घुमाइले चाहिँ हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ धेरै सहयोग गर्छ जस्तो लाग्छ। र सिन्धुलीमा चाहिँ खास गरी हामीले चाहिँ समृद्ध सिन्धुली अभियानले चाहिँ यो अभियान 4 वर्षदेखि हामी गरिआएका छौँ।
सिन्धुलीमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो आफूसँग रहेको सम्पदा, हामी आफूसँग रहेको संस्कृति सबभन्दा पहिला हामी आफैले चिन्नु पर्यो, बुझ्नु पर्यो, त्यसको कथा बुझ्नु पर्यो र त्यो कुरा अरूलाई भन्नु पर्यो। त्यसपछि मात्रै अरू मान्छेहरूलाई चाहिँ हाम्रो ठाउँमा लान सकिन्छ। र सबैले चाहिँ आफ्नो ठाउँको पर्यटन प्रवर्धन गर्ने कुरा गर्दाखेरि अर्काले गर्दैन भन्ने कुरो होइन, हामी आफैले चाहिँ कति प्रयत्न गरिरहेछौँ भन्ने कुरा चाहिँ प्रमुख हुन्छ। त्यसले गर्दाखेरि अरूले आएर हाम्रो पर्यटन विकास गरिदिने होइन, सबभन्दा पहिलो आधार चाहिँ हाम्रो पर्यटन क्षेत्र पर्यटकलाई ल्याएर देखाउने कुरा चाहिँ के हो त, त्यो हामीले बचाएर चाहिँ राख्नु पर्यो, त्यसलाई संरक्षण गर्नु पर्यो, त्यसलाई विकास गर्नु पर्यो, त्यसपछि मात्रै अरू मान्छेलाई हामी ल्याउन सकिन्छ।
पक्कै पनि सिन्धुलीको विभिन्न भागहरू घुम्ने इच्छा हामीलाई पनि छ। भिजिट नेपाल 2020 भन्दा अगाडि हामी सिन्धुली पुग्नेछौँ। एकचोटि त म दाईहरूको गाउँ पुगिसकेको छु।
हजुर हो, जानुभएको थियो, मिठो गीत पनि सुनाउनु भएको थियो।
हजुर, thank you very much, समय दिनुभयो, पुरै हामीलाई सिन्धुली घुमाउनु भयो होइन।
हजुर
काठमाडौँमै पर्यटन बोर्डबाट सिन्धुलीसम्म पुग्यौँ हामी। सिन्धुली मात्रै पुगेनौँ, त्यहाँ के के छ, त्यहाँको हिस्टोरिकल कुरादेखि लिएर अहिले कस्तो छ सबै जानकारी दिनुभयो।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद। सबभन्दा त अब यो लेटेस्ट नेपाल युट्युब च्यानल बाट यहाँ आएर यो यिनीहरू सबै खिचेर सिन्धुलीको बारेमा जानकारी राखिदिने प्रयास गर्नुभयो, त्यसको लागि तपाईँलाई हाम्रो योजनाजीलाई धेरै धेरै धन्यवाद। त्यसरी क्यामेरामा सहयोग गरिरहनु भएको ताराजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ताराजी हुनुहुन्छ।
र तपाईँ सबै हेरिरहनु भएको छ, जो लेटेस्ट नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ, सबैलाई धन्यवाद।